धेरै पहिले जुद्ध शमशेरको पालामा जुद्ध शमशेर चाहिँ यो श्रीकाली भएर चाहिँ पारी चल्नाखेलमा रहेको ग्वालदह हुँदै उहाँको दरबार पारिपट्टि रहेछ, त्यता जानुहुने मुख्य बाटो श्रीकाली मन्दिर हुँदै हामी अगाडि बढ्छौँ। र हामी यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ। र यो ठाउँ चाहिँ ललितपुर जिल्ला हो भने हामी पारिपट्टि काठमाडौँ जिल्लामा रहेको हवेली दरबार जाने बाटोमा पर्ने विभिन्न स्थानहरू अवलोकन गर्दै जानकारी लिँदै हामी जाँदैछौँ। र अगाडि देख्न सकिन्छ पाटी पौवाहरू। र अगाडि बढ्दै जाँदा यहाँ तपाईँहरूलाई म एक दुईवटा कुरा जोड्न चाहन्छु। र यो जुद्ध शमशेरले हवेली दरबार जाने र फर्बिङतर्फ जाने उहाँको बाटो प्रयोग गर्ने बाटो यही हो बाटो भनिएको छ बुढापाकाले। बुढापाकासँग बुझ्दै जाउँ, अगाडि पनि बुझ्दै जाउँ। मैले सुनेअनुसार त्यो छ भने बुढापाकासँग पनि स्थानीयवासीहरूसँग पनि यो कुरा बुझ्दै जाउँ। र जुद्ध शमशेरले प्रयोग गर्ने बाटो यो हो। हवेली दरबार जाँदै गर्दा अगाडि चाहिँ एउटा झोलुङ्गे पुल, फलामे पुल पनि छ भनिएको छ। अब त्यो पुलमा केही अभिलेखहरू होला, मैले सुनेको छु, अभिलेख छ त्यहाँ लेखेर राखेको छ, हेर्नुहोला भनिएको छ यहाँ सोधपुछ गर्दाखेरि। र त्यो सम्बत त्यहाँको 1964मा पुल बनाइएको भन्ने कुरा छ भनियो, सुनियो। 1964मा बनिएको भने जुद्ध शमशेरको कार्यकाल त्यो बेलामा पर्छ पर्दैन। जुद्ध शमशेरले हवेली दरबार बनाउँदाखेरि र फर्पिङ जाँदाखेरि त्यो स्थान भएर जाँदाखेरि त्यो झोलुङ्गे पुल प्रयोग गर्यो गरेन त्यो कुरा पनि त्यहाँको सम्वत 1964ले बताउँछ। र जुद्ध शमशेरको कार्यकाल अगाडि वा पछाडि बनेको हो त्यो कुरा पनि बुझौँ। र यदि जुद्ध शमशेरको कार्यकालभन्दा अगाडि बनेको भने 1964 अगाडि पछाडि के हो? यदि बनेको भने त्यो झोलुङ्गे पुल प्रयोग गर्थ्यो, यदि होइन भने अब हिँडेर जानुहुन्थ्यो भन्ने कुरो यसरी बुझौँ। र तपाईँहरूले पनि अध्ययन अनुसन्धान गर्नुहोला। मैले जहाँसम्म यहाँको स्थानीयवासीहरूको भनाइअनुसार चाहिँ, सुनेअनुसार चाहिँ यो झोलुङ्गे पुल भएर जुद्ध शमशेर आउनुहुन्थ्यो, जानुहुन्थ्यो र फर्पिङ र यो हवेली दरबार हात्तीवनतर्फ जानुहुन्थ्यो भन्ने कुरा छ। र हात्तीवनमा चाहिँ हवेली दरबार बनाइयो, त्यहाँ जाँदा आउँदा बस्ने ठाउँ र उहाँले हात्ती पाल्नु भएको हुनाले चाहिँ हात्तीवन भनिएको भन्ने कुरा छ भनाइ। र हामी त्यतातर्फ हामी अगाडि बढ्दैछौँ है त। सिकाली हुँदै हामी अब हवेली दरबारतिर लाग्दैछौँ। सिकाली तीर्थस्थल हुँदै हामी जाँदै गर्दा यो बाटोमा यो कस्तो गाई हो, पालेको गाई हो?
पालेको गाई हो, छोडेर ल्याएको छ क्या।
ए छोडेर गएछ। ल यहाँ कृषि फार्म रहेछ, डरलाग्दो कृषि फार्म। ओहो ल यहाँ चाहिँ नि हेर्नुहोस् त काँक्राहरू फलेको, टन्नै काँक्रा रहेछ यहाँ। लु जोखेर काँक्राहरू टन्नै यो काँक्रा रहेछ नि त, क्यारेटको क्यारेट काँक्रा एउटा झिकेर खाइदिउँ है त। म एउटा खाइदिएँ। ल काँक्रा मिठो छ, मिठो काँक्रा, असाध्यै मिठो काँक्रा छ। म काँक्रा खाँदै खाँदै अब यहाँको कृषि फार्महरू देख्न सकिन्छ भने अलिकति अगाडि पुगेपछि झोलुङ्गे पुल भेटिन्छ। यो नयाँ बाटो हो। पहिला जुद्ध शमशेरको पालामा तल खोलै खोला बाटो थियो अरे, ठुलै बाटो। यो बाटो कृषि फाँट हुँदै खेतीयोग्य जमिन हुँदै हामी अगाडि बढिरहेछौँ र काँक्रा खाँदै हामी अगाडि बढ्दैछौँ। मिठो काँक्रा छ, यसरी खान पाइन्छ। काँक्रा खाँदै खाँदै म अगाडि बढिरहेको छु, काँक्रा खाँदै खाँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, हामी अब यसरी अगाडि बढेपछि त्यहाँ एउटा पुल भेटिन्छ, झोलुङ्गे पुल। मैले जाने बुझे सुनेअनुसार झोलुङ्गे पुल चाहिँ धेरै पहिला जुद्ध शमशेरकै पालामा अगाडि नै बनिसकेको भन्ने सुनिएको छ। त्यसैले हामी जुद्ध शमशेरको समयभन्दा अगाडि नै बनिसकेको पुल हुँदै हामी ग्वाल दह पुग्छौँ। हामी ग्वालदह हुँदै मासतिर हात्ती वनमा रहेको हवेली दरबारको अवलोकन गर्छौँ। अब मैले सुनेअनुसार अहिले हवेली दरबारको भग्नावशेष पनि नरहेको, त्यहाँ फुटबल ग्राउन्ड बनिसकेको भन्ने कुरा सुनेको छु। हामी प्रत्यक्ष अवलोकन गर्न अगाडि बढौँ है त। जुद्ध शमशेर आउने बाटो तपाईँ हामी देख्न सक्छौँ, गोरेटो बाटो यस्तो छ भने हामी चाहिँ यता अगाडि जान्छौँ। अगाडि पुल रहेछ, बागमती नदीमा पुल, बागमती नदी तरेर पुल भएर जुद्ध शमशेर चाहिँ हात्तीवन जानुहुन्थ्यो भन्ने कुरा छ। ल तपाईँ हामी देख्न सक्छौँ, हामी यो पुरानो पुल, ऐतिहासिक पुल बागमती पुलमा आइपुग्यौँ, झोलुङ्गे पुलमा। ए हजुर नमस्कार। नमस्कार,
नमस्कार।
यो पुल कसले बनाएको हजुर?
धेरै भयो बनाएको।
यो जुद्ध शमशेर जाने बाटो, यो माथि चाहिँ हात्तीवन जाने बाटो अरे हो पहिला,
हो हो,
सुन्नु भएको छ?
ठुलो बाटो। यो बिगारेर अर्को नयाँ बनाउनु भयो।
अनि हवेली जाने बाटो यो अरे पहिला जुद्ध शमशेर हो। ए ल हजुर, यहाँ स्थानीय मान्छे होइन त? ल हजुर, हस् हस्। ल उहाँहरूलाई यसो भेटे जति सबैलाई मैले बुझ्दै गइरहेको छु। अब स्थानीय दाजुभाइहरूलाई सोध्दै खोज्दै म अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छ बागमती नदी सलल्ल बगिरहेको छ, यसरी बगिरहेको छ बागमती नदी भने।
यो पुल बनाएर नबनाएको।
हामी ललितपुर जिल्लाबाट चाहिँ काठमाडौँ जिल्लातर्फ हामी लागिरहेको छौँ। यो ऐतिहासिक पौराणिक कुरासँग सम्बन्धित ठाउँमा चाहिँ हामी आज यहाँको अवलोकन गरिरहेको छौँ। यो पुरानो कुरा कथा छ, अब सही कुरा पनि हो यो वास्तविक कुरा, तर अहिले कथा जस्तो भएको छ। जुद्ध शमशेर यही बाटो भएर चाहिँ यता हात्तीवनतर्फ चाहिँ गर्मी छल्न, शिकार खेल्न र उहाँले यो हात्तीवनमा चाहिँ हात्ती पालेको हुनाले चाहिँ त्यो ठाउँलाई हवेली भनिन्छ। हवेलीमा चाहिँ हात्ती पालेर उहाँ त्यहाँ आउने जाने गर्नुहुन्थ्यो। त्यहाँ उहाँले एउटा घर पनि बनाएको हुनाले हवेली दरबार भनिँदो रहेछ। र आज हामी त्यस ऐतिहासिक स्थलतर्फ हामी यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग कुरा बुझ्दै सोध्दै हामी ग्वालदह ऐतिहासिक स्थल हुँदै हामी त्यसतर्फ जाँदैछौँ। जुद्ध शमशेरले बनाएको हवेली दरबारतर्फ हामी लागिरहेको छौँ। अब यहाँ लेखिएको छ यो पुलमा चाहिँ तपाईँ हामी देख्न सक्छौँ, यहाँ अभिलेख छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ ठ्याक्कै माथिबाट अभिलेख देख्न सकिन्छ। हामी पढौँ यहाँ के लेखिएको छ भने तपाईँ हामी देख्न सक्छौँ, श्री 5 बडा महारानी ललित राज्यलक्ष्मीबाट बनाइएको भनेको छ। सम्वत 1964 साल भनिएको छ है। अभिलेख देख्न सकिन्छ भने यस्तो अभिलेख हामी यहाँ देख्न सक्छौँ। यो झोलुङ्गे पुल तपाईँ हामी देख्न सक्छौँ भने यो झोलुङ्गे पुल भएर म चाहिँ अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो झोलुङ्गे पुल भएर चाहिँ हामी हवेली दरबारतर्फ हामी लाग्दैछौँ। ल यस्तो छ, हामी अब ग्वाल पोखरी ग्वालदह हुँदै हवेली दरबार पुग्छौँ र त्यहाँ पुग्नु अगाडि हामी यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग पनि त्यस सम्बन्धी बुझ्ने प्रयास गरिन्छ र वास्तविक कुरो के रहेछ र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू बुढापाकाहरूसँग पनि केही कुराहरू बुझ्ने कोसिस गर्दै म अगाडि बढ्नेछु र यहाँलाई जानकारी दिँदै अगाडि बढ्नेछु है त। ग्वालदहको कथा के रहेछ हजुर?
यो गलदहको अर्थ के रहेछ भने अब यहाँ चाहिँ नि चम्फा देवी र फुलचोकीली दिदीबहिनी रे।
के रहेछ हजुर? हजुर हजुर। ए दिदी बहिनी।
कृष्णजीले चाहिँ नि मुरली बजाएको कदमको रुखमा बसेर अनिखेरि गोपिनीहरूले नाचेको, उहाँहरूले चाहिँ नि कृष्णको चरित्र हेर्नुभएको रहेछ।
हजुर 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 हजुर। ए त्यस्तो ठाउँ।
त्यस्तो। अनि चम्फा देवीबाट एउटा घैँटो यहाँ फालिदियो अरे, एउटा सात मुलेमा फालेको पानी उत्पन्न भएछ।
ए हजुर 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 हजुर।
पानी एकदम पल्लो मूलको झन् कडा, वल्लो मूलको भन्दा पल्लो मूलको कडा।
ए हजुर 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 हजुर
ल हेर्नुहोस्, यो अमूल्य ठाउँ रहेछ।
हजुर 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 हजुर
यो कस्तो भने यो काठमाडौँ जिल्ला नगरपालिका वडा नम्बर 2 दक्षिणकाली नगरपालिका हो यो।
हजुर। हो हो।
ल गलदह।
ए ग्वालदहको इतिहास त्यस्तो छैन हजुर?
दक्षिणकाली नगरपालिका।
हजुर, यहाँको पानी एकदम राम्रो। हात्तीवन यो,
हजुर, माथिको हात्तीवन।
यो हात्तीवन अघि
हजुर
चम्पा देवी ऊ त्यसमा
हजुर हजुर
जुत्ता शमशेर महाराजले
ऊ त्यो उताको झर्ने छ नि,
हजुर।
हवेली बनाएको रहेछ।
ए के बनाएको हजुर?
हवेली यो।
हवेली। हजुर हजुर।
हवेली दरबार भनेको
अनि हात्ती
हवेली दरबार चाहिँ कहाँ छ हजुर?
ऊ त्यही छ।
यहाँ थियो, अहिले त्यो निकाल्यो है।
त्यो ए
सिकालीबाट हात्ती चढेर जाने, घोडा चढेर जाने बाटो यो जुत्ता शमशेर महाराज।
हजुर हजुर हजुर। ए जुद्ध शमशेर
हजुर,
ऊ त्यो पुलबाट हात्ती चढेर आउँछ,
यो पुलबाट?
यही पुलबाट हात्ती चढेर जाने चाहिँ सिकालीबाट
ए हात्ती चढेर आउने।
दक्षिणकाली जान्छ, पौरस जान्छ,
हजुर हजुर
त्यहाँ जाने हवेलीमा हात्ती पालेको थियो अरे।
हजुर हजुर हजुर। ए
हात्तीवन भनेको हवेली,
हात्ती बालेको हवेली
ए हवेली भनेको हात्तीवन।
हात्तीको हवेली।
हात्ती चाहिँ जुद्ध शमशेरले पालेको हुनाले हात्तीवन भनेको।
हजुर, हात्तीवन बोलेको।
हात्तीवनको ठ्याक्कै तल गौदह
हजुर। अनिखेरि जुत्ता शमशेर महाराज उहाँ फर्पिङ दक्षिणकालीमा दिवाली वर्षिनी दिवालीमा जानुहुन्थ्यो।
ग्वालदह भन्नु। हजुर। ए ग्वालदहको अवस्था कस्तो छ अहिले?
यो गलदह, त्योभन्दा उता टौदह।
त्यही हो।
टाउदह। अनि ग्वालदहको अवस्था अहिले कस्तो छ? राम्रो छ त्यहाँ?
अहिले समर्थन राम्रो भएको छ, अहिले राम्रो हरभरा भएको छ।
संरक्षण गरिएको छ? ए हराभरा भएको छ।
राधा कृष्ण राखेको छ,
हजुर, अहिले घरैपछि गाडी जान्छ।
ए राधा कृष्ण पनि राखिएको छ।
राधा कृष्ण राखेर अनि देउदेवी यतापट्टि ढुङ्गामा
हजुर।
यहाँ सेती नाग र कालीनाग छन्।
नागमा बना।
ए ल हजुर, म हेर्न जान्छु है त।
हजुर, सेती नाग र कालीनागको मन्दिर छ।
ल हजुर। ए हजुर हजुर हजुर, हस् हजुर हजुर, हस् हजुर हस्।
ल त्यहाँ दर्शन पनि गर्नु।
ल धन्यवाद हजुर, नमस्कार।
नमस्कार।
ल नमस्कार आमै, हजुर हस् धन्यवाद।
धन्यवाद। ल
उहाँले जानकारी दिनुभयो। म चाहिँ अब
पुरानो इतिहास नि यहाँ
हजुर पुरानो इतिहास छ हजुर।
हाम्रो जति आर्मी आए पनि यहाँ लडाइँ चल्दैन। ऊ सिकलमा भनेको ऊ त्यो देखेको छ नि, ऊ त्यो मुनिको झिङ्टी घर छ नि, तर ऊ त्यहाँ चाहिँ रुरारीमा त्यहाँ राजगद्दी भएर त्यहाँबाट बाजा बजाएर त्यहाँबाट उता सिकालीमा काम नाच्नुपर्छ।
ए हजुर हजुर, ऊ पर डाँडाको। ए हजुर।
त्यहाँ दसैँको
ए जुद्ध शमशेर आउने बाटो पनि त्यही हो।
त्यही हो।
ए ल हजुर हस्, धन्यवाद हजुर।
ल सबै त्यही छ।
गलदह भन्नुभयो नि, गलदह। अब म गलदहतिर अवलोकन गर्नु लागेँ है त है आमै। हस् नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद। ल।
अब लाग्छ है त। दर्शकबिन साथीहरू, हामी झोलुङ्गे पुल हुँदै यहाँका स्थानीय दाजुभाइहरूसँग चाहिँ केही कुरा बुझ्दै हामी यो स्थानमा आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो ग्वाल बजार बस्ती हो भने हामी यसरी अगाडि बढ्न सक्छौँ। हामी ग्वालदह पुग्नै लागेको अवस्था छ। यहाँ ग्वालदह पुग्नै लाग्दा यहाँको दक्षिणकाली नगरपालिका स्थित रहेको वडा कार्यालय पनि यहाँ देख्न सकिन्छ। ल यहाँ रहेछ दक्षिणकाली नगरपालिका वडा नम्बर 2 रहेछ। हामी दक्षिणकालीको वडा नम्बर 2 स्थानमा आएका छौँ। वडा कार्यालय देख्न सकिन्छ भने यहाँ सहरी स्वास्थ्य केन्द्र ग्वालदह पनि रहेछ। ल यस्तो बजार हुँदै चाहिँ हामी ग्वालदहतर्फ हामी लाग्छौँ है त। अब ठ्याक्कै यसरी हामी बढ्छौँ अगाडि। हामी पूर्व हुँदै दक्षिणतर्फ लाग्दैछौँ, पश्चिम दक्षिणतर्फ ग्वालदह रहेको स्थानतिर हामी लागिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो ग्वालदह यो ग्वालदह भएर चाहिँ जुद्ध शमशेर हात्तीवनतिर जानुहुन्थ्यो र हात्तीवनलाई चाहिँ पहिला हवेली भनिन्थ्यो भने हवेली दरबार त्यहाँको एउटा ठाउँ रहेछ, बस्ने ठाउँ उहाँको, त्यहाँ जानुहुन्थ्यो अरे, शिकार खेल्न जानुहुन्थ्यो अरे, अथवा अब त्यहाँ गर्मी छल्नको पनि जानुहुन्थ्यो, शिकार खेल्नको लागि जानुहुन्थ्यो भने त्यहाँ हात्ती पनि पाल्नुहुन्थ्यो अरे। त्यही भएर हात्तीवन राखिएको रहेछ। तपाईँ देख्न सक्छौँ यो ग्वालदह। हामी हवेली दरबारतर्फ हामी लाग्छौँ। अब अलिकति मासतिर गएपछि हामी चाहिँ सडक भेट्छौँ। यो हात्तीवन रहेको छ। अब यो हवेली स्थान भनिन्छ। अब म यता हवेलीको बारेमा बुझ्ने कोसिस गर्छु। कोही स्थानीय दाजुभाइ दिदीबहिनीहरू भेटियो भने उहाँहरूलाई म बुझ्ने कोसिस गर्दछु है त। यस्तो रहेछ हवेली स्थान। यहाँ हवेलीको वरिपरिको यस्तो छ भने। ए बहिनी, हवेली भनेको यही हो?
हजुर यही हो। हजुर हजुर
ए हवेली। अनि कहाँ यहाँ जुद्ध शमशेरको
त्यही हो,
यहाँ पहिला दरबार थियो अरे नि, जुद्ध शमशेरको होइन त?
हो त्यसै हो। हजुर हो, त्यही हो।
कि कुन शमशेरको?
त्यो शमशेर भन्ने राणाको 7,000 के अरे राणाको पालाको दरबार भन्ने चाहिँ त्यही हो।
जुद्ध शमशेर। अनि दरबार त अहिले त्यहाँ त फुटबल ग्राउन्ड छ त।
अब त त्यो मासिसक्यो त ऊ बेलामा।
ए त्यहाँ अनि के दरबारको इँटा सिटाहरू केही छैन?
थियो थियो थियो।
कहाँ छ त अहिले?
अब अहिले त डोजर लाएर अनेक गरेर कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो नि।
ए अनि हात्ती वनमा यहाँ चाहिँ हात्तीको मूर्ति पनि छ अरे त।
ऊ राखेको छ ऊ यहाँ माथि
ए त्यहाँ जान सकिन्छ होइन?
सकिन्छ।
कताबाट जाने हजुर?
यताबाट गए नि हुन्छ, त्यताबाट यसो आए नि हुन्छ, त्यहाँबाट आए पनि हुन्छ।
ए त्यहाँबाट आए पनि हुन्छ।
हामी पोस्ट ऊ पनि राखेको छ। यो सामुदायिक वनको समिति भएर आयो भने
ए हजुर हजुर, जस यताबाट जाँदा मिलो। ए हजुर
यो हात्ती राखेको चाहिँ नि त्यति बेला नै हात्ती वन भनेर राखेको रहेछ र अनि हामीले नै अनि फेरि यो सामुदायिक वनले अब एउटा हात्ती राख्न पर्यो, हात्ती वन भनेर जनाउनु पर्यो भनेर हात्ती राखिदिएको हामीले।
हजुर हजुर। ए हुन्छ, हस् हजुर, धन्यवाद है हजुर, हजुर धन्यवाद जानकारीको लागि।
हजुर।
हजुर हस्। म यो हात्ती वनमा हात्तीको मूर्ति बनाइएको रहेछ, त्यतातर्फ म लागिरहेको छु। किनभने यो जुद्ध शमशेरको पालामा हात्ती चराउने ठाउँ, हात्ती पाल्ने चराउने ठाउँ रहेछ यो हात्ती वन। त्यसैले यो हात्ती वन राखिएको हो। अब यसरी बुझ्न सकिन्छ यो हात्ती वन परिसर हो भने जुद्ध शमशेर चाहिँ यसरी यहाँ तलबाट चाहिँ ग्वाल दह हुँदै यो बाटो भएर आउन सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो बाटो भएर चाहिँ जुद्ध शमशेर ग्वालदह हुँदै चाहिँ हात्ती चराउन यो ठाउँमा आउनुहुने रहेछ र हात्ती पाल्ने ठाउँ, जुद्ध शमशेरको हात्ती पाल्ने ठाउँ रहेछ भने ठ्याक्कै अगाडि चाहिँ यो हवेली दरबार पनि थिएछ, तर अहिले चाहिँ यो हवेली दरबार चाहिँ मासिसकेको अवस्था रहेछ। त्यहाँ फुटबल ग्राउन्ड छ भन्ने कुरा बुझियो र स्थानीय यहाँ दाजुभाइ दिदी बहिनीहरूसँग बुझ्दाखेरि चाहिँ हवेली दरबार मासिसकेको अवस्था छ, तर जुद्ध शमशेरको हात्ती पाल्ने ठाउँमा चाहिँ यो हात्तीको मूर्ति चाहिँ बनाइएको छ त्यस बेलादेखि नै। र अब यो जुद्ध शमशेरले हात्ती पाल्ने ठाउँ, हात्ती चराउने ठाउँ हुनाले हात्ती वन नाम भएको, नामाकरण भएको भन्ने कुरा छ। र यहाँ हात्तीको तस्बिर पनि हामी देख्न सक्छौँ, मूर्तिहरू पनि हामी अवलोकन गरौँ भन्न चाहन्छु। म यसरी जाँदैछु है दर्शक साथीहरू। जुद्ध शमशेरले हात्ती पाल्ने ठाउँ, हात्ती चराउने ठाउँ, हात्ती पाल्ने ठाउँ हात्ती वनमा छौँ र तपाईँ हामी हात्तीको मूर्ति पनि देख्न सक्छौँ र यो हात्ती वन यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ हात्ती वन। यो चल्नाखेल क्षेत्रमा रहेको हात्ती वन हो। ल यस्तो रहेछ, यसरी हात्तीको मूर्तिहरू बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ हात्ती यस्तो छ, हात्तीको मूर्ति। यहाँ केही अभिलेखहरू पनि छ कि के कसो छ हेरौँ। अब यहाँ हात्ती वनमा अगाडि हात्तीको मूर्ति देख्न सकिन्छ भने ल जुद्ध शमशेरले हात्ती चराउने ठाउँ यस्तो रहेछ। अगाडि एउटा सानो कुटी पनि देख्न सकिन्छ। यहाँ कुटी छ, कुटी बन्द गरिएको छ, तपाईँ पनि देख्न सक्छौँ। यो वन उपभोक्ता समितिले बनाइएको भन्ने कुरा पनि छ। पछिल्लो समयमा उहाँहरूको संरक्षण सम्वर्धनमा यो कुराहरू गरिएको होला। यस्तो रहेछ ल। जुद्ध शमशेरको हवेली दरबार परिसर यस्तो रहेछ। अहिले भग्नावशेष पनि खासै केही देखिँदैन, सम्पूर्ण अवशेषहरू नष्ट भइसकेको अवस्था छ। र यो हवेली दरबार अगाडि रहेको यो कुटी देख्न सकिन्छ भने हात्ती पनि हामीले हेरिसक्यौँ। र यहाँ वरिपरिको वन जङ्गल देख्न सकिन्छ भने यो जुद्ध शमशेरले हात्ती चराउने पाल्ने ठाउँ हुनाले चाहिँ हात्ती वनको नामाकरण भएको भन्ने कुरा चाहिँ यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूको भनाइ छ भने अब हात्ती वन देखाउँदै, हात्तीको दृश्य देखाउँदै र यता अगाडि खासमा चाहिँ जुद्ध शमशेरको हवेली दरबार रहेको क्षेत्र म देखाउँदैछु। यो दरबार क्षेत्र एरिया परिसर हो भने हामी यसरी अगाडि जान सक्छौँ। र यो अगाडिको दृश्य हामीले देखिरहेको छौँ। यो ठाउँमा जुद्ध शमशेरको दरबार थियो भन्ने कुरा छ। अब दरबार त काठमाडौँमा मुख्य सहरमा थियो भने यो चाहिँ उहाँको आउँदा जाँदा बस्ने ठाउँ भन्ने कुरो यसरी बुझ्न सकिन्छ। ल यस्तो रहेछ यो फुटबल ग्राउन्ड। यो ठाउँमा चाहिँ हवेली दरबार भन्नाले चाहिँ जुद्ध शमशेर ओकेजनली यहाँ आउँदाखेरि चाहिँ बस्ने ठाउँ, आउँदा जाउँदा बस्ने ठाउँ र हात्ती पाल्ने ठाउँ हुनाले चाहिँ हात्ती वन भनिएको रहेछ भने यहाँ आउँदा जाँदा चाहिँ जुद्ध शमशेर बस्ने ठाउँ, बस्ने घर थियो, त्यसलाई हवेली दरबार भनेर भनिन्थ्यो भन्ने भनाइ छ।